भारतबाट नेपालमा भएको सीमा अतिक्रमणको चरम रूप नागेको नवलपरासीको सुस्तावासीले वीर नेपालीको परिचय दिए बिहिबार। एकातिर सीमा अतिक्रमण, अर्कोतिर भारतले बनाएको गण्डक बाँधका कारण भइरहेको डुबानको त्रास। उनीहरूले बिहिबार गण्डक बाँधको भारततर्फको नहरका कारण आफ्नो खेतबारी डुबेको भन्दै नहर नै भत्काइदिए। एकातिर अतिक्रमण, अर्कोतिर बचेको भूमि पनि डुबानमा। अनि नजागेर के गर्नु सुस्तावासी? सरकारलाई गुहार्दा गुहार्दा हैरान भएका उनीहरू अन्तत आफै लागे हातमा कुटो कोदालो बोकेर। पश्चिम गण्डक नहरका कारण डुबानमा परेको भन्दै सुस्तावासीले त्यहाँको फलामे पुल नजिकैको नहर भत्काएका हुन्। उनीहरूले बाँध खनेर आफूहरूको खेतमा जम्मा भएको पानीलाई निकास दिए। गण्डक बाँधका कारण नवलपरासीको ठूलो क्षेत्र डुबानमा पर्दै आएको छ। सुखायाममा भारतीय भूमि हराभरा हुने, तर नेपाली भूमि सुखै रहने अनि बर्खामा नेपाली भूमि डुबानमा पर्ने र भारतीय भूमि भने सुरक्षित हुने। गण्डक बाँधको मर्मतको जिम्मा भारतको हो भने पानी बाँडफाँड बराबर हुनुपर्ने भए पनि भारतले समयमै मर्मत नगर्ने र सुखायाममा पानी नछोड्ने गरिरहेको छ। गण्डक बाँध पीडितहरूले लामो समयदेखि आन्दोलन गर्दै आएका छन्, सम्झौता अनुसार पानी पाउनु पर्यो भनेर। त्यस्तै उत्पादित बिजुलीको हालत पनि त्यस्तै छ। गण्डक बाँध र सुस्ता एक आपसमा जोडिएका विषय हुन्। यहाँ अलिकति चर्चा सुस्ताको पनि गर्नु आवश्यक छ। सुस्ताको 3/3 भूभाग भारतले अतिक्रमण गरेको छ। ऐतिहासिक दस्तावेज अनुसार सुस्ताको जम्मा क्षेत्रफल 21,000 हेक्टर हो। त्यसमध्ये अघिल्लो सालसम्ममा सुस्ताको 3/3 भूभाग भारतले अतिक्रमण गरेको छ। यहाँ गण्डक बाँधसँग सुस्ताको सन्दर्भ जोडिनु अति सान्दर्भिक हुन आउँछ, किनभने यो क्षेत्र त्यस्तो हो जहाँ भारतको जल र जमिन दुवैतर्फबाट पीडा भोगिरहेको छ। सुस्ताको 3/3 भूभाग भारतले अतिक्रमण गरेको छ, बचेको भूमि गण्डक बाँधका कारण डुबानमा पर्ने गरेको छ। ऐतिहासिक दस्तावेज अनुसार सुस्ताको जम्मा क्षेत्रफल 21,000 हेक्टर हो। त्यसमध्ये हालसम्म 14,000 हेक्टर भूमि भारतले कब्जा गरिसकेको छ। अहिले नेपालको भागमा 7,000 हेक्टर जमिन मात्र बाँकी छ। ऐतिहासिक नक्सा, अभिलेख, दस्तावेज, सुगौली सन्धि र विशेषज्ञहरूको भनाइअनुसार सुस्ताको नेपाली भूमि पूर्वमा भेडियारीदेखि धनैया, ढोङसोता र रहुवा घोलासम्म छ। सुस्ताको सीमा अतिक्रमण 2016 सालको गण्डक सम्झौताले नै अरू बढी बल्झाएको हो, अर्थात् घाउ लगाएको हो। अतिक्रमण कोटिएको मात्र अतिक्रमणलाई खोतल्दै खोतल्दै लगेको हो र त्यो घाउ बिस्तारै बल्झाउँदै आजको स्थितिमा पुगेको हो। सुस्तामा भारतले अतिक्रमण गर्न थालेको भने 1845 देखि नै हो, तर गण्डक सम्झौतापछि नारायणी नदीमा आएको बाढीले सुस्ताको जमिन खुम्चिन थाल्यो। किनभने नेपाल र भारत बीच अर्थात् सुगौली सन्धिदेखि नै नेपाल र भारत बीचको कतिपय स्थानमा नदीलाई सिमाना मानिएको छ। 2030 सालदेखि यो क्रम वात्तै बढेको छ, किनभने त्यति बेला नारायणी नदीमा बाढी आएपछि नारायणी नदीको धार नेपालतिर प्रवेश गर्यो अनि भारतले त्यसैलाई सीमा मानेर नेपाल अतिक्रमण गर्दै आयो। त्यसो त 2022 सालमा राजा महेन्द्रले भूपुष सैनिकहरूको निम्ति बसोबासको व्यवस्था मिलाउन सुस्ता क्षेत्र तोकिएको थियो। 2028 सालदेखि 2029 सालसम्म यहाँका सम्पूर्ण जग्गाहरूको किताकाट र नापी भयो र बसोबास गर्नेहरूलाई जग्गाधनी पूर्जा पनि वितरण गरियो। त्यति बेला लगभग 700 घरधुरीले लाल पूर्जा पाएका थिए। यो झन्डै 40-45 वर्ष अगाडिको कुरा हो। तर अहिले धेरैजसोको हातमा लाल पूर्जा छ, जमिन छैन। कति जमिन भारत प्रवेश गर्यो, कति जमिन पोखरी बनेको छ।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।